अरे भन भन भयो, राम्ररी भन, शर्मिला कन, रातो माटो चिप्लो बाटो लरे पर्दै।
अरे भन भन भाइ, अरे राम्ररी भन, अरे शर्मिला कहनु,
रातो मोटो, अरे चिप्लो बाटो।
मैले सोचेको थिइनँ, तर खालि यति सोचेको थिएँ कि म यो डान्स त म जिन्दगीमा छोड्नेवाला छुइनँ, म यसैलाई लिएर अगाडि बढ्ने हो। धेरै चिजहरू देखेको छु क्या मैले, धेरै चिज भोगेको छु, अनि त्यही भएर त्यस्तो चिजहरू मैले देखेँ भने म सहन्दिनँ होइन, म देख्नै सक्दिनँ। अब मेरो नजरमा त अब उनीहरू नै सबैजना ला अब के होला, भोट आउला कि नआउला, म विनर होला, टेन्सन नलिनु, तपाईँहरूले टेन्सन लिनु भनेको मैले टेन्सन लिनु हो। त्यही भएर भन्छु हाँसो खेलो मुस्कुराओ, क्या पता कल हो ना हो। ठ्याक्क कसैले भन्ने थियो ढाक स्वाट्ट गइहाल्ने। तिमीलाई मेरो लाज छैन, फर्स्ट किस।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु र यतिखेर म AP1 टेलिभिजनको यो प्राङ्गणमा रहेको छु र हिजो मात्र बिग रियालिटी सो बुगी वुगीबाट बाहिरिनुभएका एक प्रतिस्पर्धी हुनुहुन्छ रबिन भुजेल, स्थायी घर विराटनगर र धेरै सङ्घर्षका बावजुद सफलताको श्रेणी चढिराख्नु भएको छ। निकै श्रेणीहरूमा उहाँको नाम अहिले अग्रपन्थीमा आउँछ। सफलताको श्रेणी चुम्ने व्यक्तिहरूमा उहाँको नाम अग्रपन्थीमा आउने गर्छ र बुगी वुगीले दिएको सफलता र उहाँका नितान्त जीवनका विभिन्न पाटा र पक्षहरू बिचमा हामी कुराकानी गर्नेछौँ। रबिनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
अब हिजो त टप फोरबाट बाहिरिनु भएको छ, सफलता पाउनको लागि कहीँ गएर ठक्कर खानुपर्छ होइन, सफलता प्राप्त गर्नको लागि सदैव सबै सफल हुँदैनन् र सबै विफल पनि हुँदैनन्, यो भनाइ छ होइन। कस्तो लागिरहेछ बुगी वुगीको यो टप 21बाट होइन, वाइल्ड कार्डसँगै टप 21बाट टप 4सम्म पुग्नुभयो, एक त सफलता प्राप्त गर्नुभयो र विजय पनि हुनुभएको छ, विजय पनि हो तपाईँ होइन, धेरैले माया गर्नुभएको छ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी छु, किन भन्दाखेरि मैले यो आउनुभन्दा अगाडि धेरै रियालिटी सोहरूमा गएँ होइन, म अडिसनमै फर्केको पनि छु होइन, तर यो बुगीमा चाहिँ म टप फोरमा पुग्छु भनेर मैले सोचेको थिइनँ, तर खालि यति सोचेको थिएँ कि म आफ्नो बेस्ट दिन्छु भनेर। तर आज म टप फोरमा पुगेर बाहिरिएँ म, तर म एकदम खुसी छु। मेरो लागि चाहिँ जितेकै बराबर, किनकि जजहरूले सरहरूले पनि भन्नुभयो मेरो लागि तिमीहरू यो टप फोर यो विनर हो भनेर। अब दुःख त अब लागिहाल्छ, सबैको अब सोच हुन्छ जितौँ विनर हौँ भन्ने हुन्छ, सपना बोकेर आएको हुन्छ फ्यामिलीको, अलिकति दुःख त लागिहाल्छ, त्यही पनि एकदम म खुसी छु।
संसारको बिग बिग रियालिटी सोहरूबाट देखिएको कुरा चाहिँ के छ भने जो विनर हुनुभएको छ उहाँहरूले त्यति सफलता प्राप्त नगर्नु भएको र जो अलिकति टप 6 7तिर 4तिर आउट हुनुभएको छ, 3 त्यस्तैमा होइन आउट हुनुभएको छ, उहाँहरूको ठुलो सफलता छ। यो सिकाइलाई उहाँहरूले व्यवहारमा परिणत गरेर चाहिँ एउटा सफलता प्राप्त गर्नुभएको छ। तपाईँ पनि सफलता प्राप्त गर्ने सङ्घर्ष धेरै गर्नुभएको छ होइन, विगतका कुराहरूलाई ती थाती राखौँ र अब वर्तमान र भविष्यको कुराहरू गरौँ। सफलता प्राप्त गर्नको लागि चाहिँ त्यो बिग रियालिटी सोहरूबाट देखिएको छ, सफलता धेरैले प्राप्त गर्नुभएको छ। अब रबिन त एउटा अमिट छाप छोड्न सफल एउटा अभियानमा लाग्नु भएको छ, म छाप छोड्न सफल रहन्छु भन्ने अभियानमा पनि हुनुहुन्छ नेपाली कला क्षेत्रको लागि होइन, एउटा एकदमै खुसीको कुरा पनि। अब के के छ सोचाइ, अब के गर्ने प्लान छ, अब भविष्यमा के के बन्ने, यदि सफलता प्राप्त भएन भने फेरि के गर्ने होइन, हतोत्साहित भएर कतिपय यो क्षेत्रलाई माया मारेर जानेहरू पनि धेरै हुनुहुन्छ होइन, अब के गर्ने विचार छ?
म अब धेरै चिज अब गर्न मैले प्लान सोचेको छु होइन। अब मैले सानोदेखि नै मेरो इच्छा थियो म यो लाइनमा यो फिल्डमा आउँ भनेर। आज यो बुगी वुगीले मलाई यहाँ तक ल्याइदिनु भयो। अब चाहिँ मलाई चाहिँ के लाग्छ भने अझै अब निरन्तर लागेर अब म यो डान्स त अब जिन्दगीमा म छोड्नेवाला छुइनँ, म यसैलाई लिएर अगाडि बढ्ने हो। तर अब चाहिँ मलाई यो जति मैले अब मिहिनेत गरेर बुगी वुगीमा आएँ नि, त्यसको 4 गुणा मिहिनेत गर्नुपर्छ मलाई। अब म यहाँ गएर अब यहाँबाट गएपछि चाहिँ त्यो अब धेरै योभन्दा पनि धेरै धेरै मिहिनेत गरेर चाहिँ अब यो लाइनतिर एउटा छिर्ने मेरो एउटा प्लान छ, अनि सोचेको पनि छु केही गर्छु अगाडि भनेर।
तपाईँ चलचित्र सिनेमामा नायक बन्न रुचि राख्नुहुन्छ, कोरियोग्राफर बन्न रुचि राख्नुहुन्छ र भोलि गएर तपाईँ जस्तै धेरैभन्दा धेरै राम्रो नृत्य गर्ने विद्यार्थीहरू उत्पादन गर्न चाहनुहुन्छ। जताबाट जुन पाटोबाट गए पनि कला क्षेत्रमै समर्पित हुने हो, त्यो समय खर्च गर्ने हो र कला क्षेत्रलाई नै माया गरेर अगाडि बढ्ने हो।
हजुर।
के भन्न चाहनुहुन्छ यो तिनवटा कुरामा?
अब यो तिनवटा कुरा भन्दा चाहिँ एउटा चाहिँ मेरो सानोदेखिको इच्छा हो होइन, फिल्म लाइनमा छिरौँ, मेरो पनि पोस्टर लागेको छ हलतिर। सानोदेखिको बच्चादेखिको एउटा सपना हुन्छ नि, त्यो सपना देखेको थिएँ होइन, त्यो इच्छा छ। तर अनि अर्को चाहिँ के भन्दा नि म सानो बच्चाहरूलाई अहिले पनि बुई बुई आउनु भन्दाखेरि पनि अगाडि म सानो बच्चाहरू जस्तो मेरो गाउँमा छ होइन धेरै बच्चाहरू, उनीहरूले अब त्यो पेमेन्ट दिएर सिक्ने स्थिति छैन उहाँहरूको। अनि म आफ्नो जति पनि अब काम गरेको हुन्छ आधी सेलेरी लगेर उनीहरूलाई डेकहरू किनिदिने, प्रोग्रामहरू गरिदिने, त्यो मेरो पहिल्यैदेखिकै थियो। अब झन् यहाँ टप फोरमा आएपछि त केही न केही हुन्छ मलाई थाहा छ। अनि त्यो पनि एउटा इच्छा छ कि म सबै जति पनि नेपालमा अब त्यो आर्थिक अवस्थाले नपुगेको हुन्छ नि सानो अब सिक्ने रहरहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ म सिकाउन एकदम मेरो लागि चाहिँ गर्व लाग्छ।
भनेपछि गाउँ गाउँबाट जो प्रतिभाहरू, जो सानोमा रबिनले भोगेका कुराहरू गाउँका प्रतिभाहरूले अब नभोगुन्, त्यो चाहना छ। समाजसेवाको एउटा ठुलो लक्ष्य पनि छ, यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही हो। अब त्यो मेरो लागि नै ठुलो एउटा मतलब मौका हुन्छ क्या, किनकि मैले धेरै चिजहरू देखेको छु क्या, मैले धेरै चिज भोगेको छु। अनि त्यही भएर त्यस्तो चिजहरू मैले देखेँ भने म सहन्दिनँ होइन, म देख्नै सक्दिनँ। अनि त्यही भएर अनि त्यो मौका आओस् र म उनीहरूलाई म जसरी पनि सिकाउँछु म।
भोलि गएर एकाडेमिक हिसाबले गर्दाखेरि एउटा संस्था पनि खोल्ने विचार रहेछ, मैले बुझिरहेको छु रबिनको भित्री कुराहरू होइन। एकाडेमिक हिसाबले केही गरौँ अनि गाउँतिर भएका प्रतिभाहरूलाई पनि उजागर गर्ने एउटा मौका दिउँ भन्ने त्यो सोचाइ रहेछ, एकदमै राम्रो। बेस्ट अफ लक रबिनलाई होइन। अब रबिनलाई एउटा कुरा बुगी बुगीभित्रकै कुरा गर्न चाहन्छु। तपाईँलाई अहिले टप 3 फाइनलिस्टहरू हुनुहुन्छ नि, उहाँ जज र उहाँको गुरुहरू हुनुहुन्छ नि यहाँ जसले सिकाइराख्नु भएको छ, त्यस पछाडि तपाईँलाई सबैभन्दा बढी मान्नुहुँदो रहेछ रबिन दाई, मिस you भनेर त्यस्तो माया गरिराख्नु भएको छ होइन। तिनजना तपाईँको त भाइ बहिनी हुनुहुन्छ होइन, तपाईँलाई त्यस्तो राम्रो रेस्पेक्ट गरिराख्नु भएको छ, यति धेरै माया पाउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ त टप 3 फाइनलिस्टहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भाइ बहिनीहरूलाई चाहिँ सर्वप्रथम त बधाई छ होइन, टप 3 त पुग्यौँ। र अब म उनीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, टेन्सन नलिनु होइन, माइन्डलाई टेन्सन लिएर कहिले नगर्नु, त्यो अलिकति गाह्रो हुन्छ। यति सोच्नु होइन, अब तिनजनामा एकजना त विनर हुन्छ। अब मेरो नजरमा त अब उनीहरू नै सबैजना अब जजले नै भनिसक्यो, हामी मलाई लिएर भनिसक्यो चारैजना विनर भइसक्यो भनेर। ला अब के होला, भोट आउला कि नआउला, म विनर होला, त्यो नसोच्नु, आफ्नो पर्फर्मेन्स बेस्ट दिनु, बस त्यही हो। डान्स चाहिँ आफ्नो फारिदिनु, तिनैजनाले बु पाओस्, मतलब स्टेजमा आओस् पाओस्, त्यही म चाहन्छु। आफ्नो डान्स चाहिँ बेस्ट दिनु, जित्ने एकजनाले हो, त्यही भन्न चाहन्छु।
जित्ने एकैजनाले हो, जसले बढी भोट गर्छ पाउँछ उसैले जित्ने हो, तर आफ्नो कर्म होइन, जुन आफूले देखाउनु पर्ने, यो क्षेत्रलाई देखाउनु पर्ने र आफूले गर्ने कर्म चाहिँ कहिले पनि नछोड्नु भन्नुहुन्छ रबिनजी।
तर डान्स
एकदमै सफा मनको मान्छे होइन, ठुलो दिलदारको मान्छे, समाजसेवा गर्ने सोच बनाउनु भएको
नुहाउनु बाँकी नै छ, सफा मन भन्नु,
होइन। मन त भित्र हुन्छ नि, बाहिर हुँदैन नि होइन।
तर मान्छेले बाहिरको हेर्छ त्यही भएर
होइन, बाहिर भन्दा पनि भित्र सफा हुनुपर्छ होइन।
त्यो हो, यसो जोक गरेको नि, सबैलाई आश्वासन होइन।
त्यो
त्यस्तो कतिजना अब फ्यानहरू निराश भएको होला होइन, सोचेको होला म उहाँलाई फाइनलिस्ट देख्न चाहन्छु भनेर, त्यही भएर यसो हल्का जोक गरिदिएको। टेन्सन नलिनु होला, म
अब यहीमा अलिकति
टेन्सन नलिनु, तपाईँहरूले टेन्सन लिनु भनेको मैले टेन्सन लिनु हो, त्यही भएर भन्छु हाँसो खेलो मुस्कुराओ, क्या पता कल हो ना हो।
तपाईँ त धेरै भर्सटाइल मान्छे, गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, प्रिय पनि हुनुभएको छ। धेरै दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुभएको छ। हामीले अघिल्लो भिडियोहरूमा पनि हेरेका छौँ, कमेन्टहरू हेरेका छौँ होइन, देखाएका छौँ अन्य भिडियोहरूमा पनि। कति चाहिँ के चाहिँ रहेछ त, रेस्पोन्स कस्तो रहेछ बुगी बुगीको भनेर हामीले हेर्दाखेरि तपाईँले धेरै नै माया पाउनु भएको छ। अब टफुबाट बाहिरिनु भएको छ, यो रियालिटी सोबाट त बाहिरिनु भयो। अब धेरै सपनाहरू साकार पार्नको लागि धेरै काम गर्न बाँकी छन् होइन। अब चाँडै कतै जाँदै हुनुहुन्छ स्टेज सोको लागि?
अब हिजो बाहिर हिँड्दाखेरि चाहिँ मलाई अफर आएको थियो दुई तिन ठाउँबाट बाहिरको लागि, त्यो अस्ट्रेलिया कोरियाको लागि भनेको थियो। अनि म्यामले पनि भन्नुभएको छ, मलाई बाचा दिनुभएको छ, तिमीलाई धेरै सोचेको छु त्यो गर्छु म भनेको छ। त्यसको लागि पनि मलाई अब बाहिर गएर प्रिपेयर अब हुन्छ नि, प्रिपेयर हुनुहुन्छ मलाई जसरी पनि होइन, अझै बेटर भएर म यसै बस्नुपर्ने छ क्या। मलाई ठ्याक्क कसैले भन्ने बित्तिकै ढाक स्वाट्ट गइहाल्ने, त्योभन्दा राम्रो बेटर देखाउने एउटा अब यहाँबाट गएपछि त्यही प्रिपेयर हुन मलाई एकदम मैले त्यही सोचेको छु। यहाँबाट गएपछि चाहिँ अझै लेभल अप गर्ने मेरो सोचाइ छ। डान्स।
रबिन, अब जस्तो एउटा जजलाई प्रतिस्पर्धीले हेरेको हेरै बनाउन सक्नु, प्रतिस्पर्धी भनेको प्रतिस्पर्धीले त्यसरी जजलाई हेरेको हेरै बनाउनु अनि तारिफै तारिफ गर्न बाध्य बनाउनु होइन, कहीँ खोट नदेखाउनु, त्यो देखाउन सफल रहनु भएको छ। विशेष त तपाईँ प्रियङ्का म्यामको चाहिँ एकदम फेभरेट कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन?
हजुर म्याम हिजो भएको सायद देख्नु सक्नुहुन्थेन होला, तर म्यामलाई म एकदम धेरै मिस गरिरहेको थिएँ। म्यामको कन्सेप्टमा मैले कन्सेप्ट गरेर यसो हिजो पर्फर्मेन्स गरेको थिएँ कन्सेप्ट। अनि म एकदम म्यामलाई त सर्वप्रथम त बधाई दिन चाहन्छु, उहाँ अहिले इङ्गेजमेन्ट गरेर उहाँ जानुभएको छ, बधाई दिन चाहन्छु म्याम हजुरलाई। र हजुरलाई म धेरै मिस गरिरहेको छु। र अब सरहरूले अब फाइनलमा बोलाएको छ मलाई होइन, अनि आशा छ म हजुरलाई भेट्छु फाइनलमा।
म्यामलाई म्यामकै स्टाइलबाट।
रबिन, तिमी टेन्सन नलेऊ, मेरो लागि तिमीले जित हासिल गरिसकेको छौ, त्यही भएर टेन्सन नलेऊ। तिमीलाई मेरो लास्ट छैन, फर्स्ट किस।
यहाँ यतिखेर टिम नेपालको साथीहरू आउनु भएको छ, रबिनजीको एकदमै एकदमै बेस्ट बेस्ट साथीहरू फ्रेन्डहरू आउनु भएको छ। यत्रोजना साथीहरूको बेस्ट फ्रेन्ड हुनुहुन्छ रबिनजी होइन? हजुरको नाम?
अमोद उप्रेती।
अमोद उप्रेती।
हजुर।
घर कहाँ हजुर?
मेरो विराटनगर दाइसँगै।
यो टिम नेपालको एउटा सदस्य। हजुरको नाम?
मेरो नाम लवबहादुर गुरुङ।
घर पनि भनिदिनु होला प्लिज सबैजना।
विराटनगर नै हो मेरो पनि।
नमस्ते, मेरो नाम बिर्खे भुजेल, मेरो घर रानी मिल्सेरिया, विराटनगर 20।
My name is Saroj Khan from to Chitwan.
Chitwan.
Tadi.
हजुरको नाम?
James Lama Sarlahi. Ashok Ghising.
Kamal Tamang हो मेरो चाहिँ, सिन्धुपाल्चोकबाट। म चाहिँ विजयन राणा हो, काठमाडौँबाट हो।
म चाहिँ अर्जुन तामाङ हो, धादिङबाट।
यो टिम नेपाल यति धेरै सदस्यहरू, कोही विराटनगरको, कोही चितवनको, कोही धादिङको, कोही काठमाडौँको, अनि सबैजना मिलेर यति मजाले टिम नेपालको एउटा देउसी टिम भनौँ होइन, देउसी टिम। अब के भट्ट्यौँ रबिन?
सर्वप्रथम त जुन मेरो जति पनि फ्यानहरू छ उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि त्यो भिडियो हजुरहरूले मन पराइदिनु भएको छ र आगामी दिनमा त्योभन्दा पनि धेरै धेरै राम्रो राम्रो हामी भिडियो निकाल्छौँ र हजुरहरूलाई इन्जोय गराउँछौँ।
त्यो भिडियो चाहिँ, त्यो भिडियोमा भएको चिजहरू चाहिँ अलिकति थोरै देखाउन त आजकल के भएको छ होइन?
ए ल ल, अब फेरि त्यो पुरानो चिज फेरि ताजा गर्न गइरहेको छु। अब हामी भट्टौँ है, हेर्ला। दक्षिणा रेडी छ? दक्षिणा रेडी छ नि?
दक्षिणा बिना चाहिँ हामी चाहिँ अलिकति अब दक्षिणा लिनुपर्छ भटाउँदाखेरि होइन।
ठिकै छ, मेरो घर पनि पूर्व होइन, विराटनगरमा भेट हुँदाखेरि।
ए भनेपछि हामीले तिहार कुर्नु पऱ्यो 3 महिना।
ल फेरि अब फेरि ताजा गरौँ है। अब इन्डियाको हाम्रो कलाकार नाना पाटेकरले भट्टाएछ है।
अरे भन भन भाइ हो, राम्ररी भन, शर्मिला कन, रातो माटो चिप्लो बाटो, लड्दै पड्दै आएको हामी।
अब जोनी लिभर।
अरे भन भन भाइ हो, अरे राम्ररी भन, अरे शर्मिला कहनु, रातो मुटु, अरे चिप्लो बाटो।
आमा दक्षिणा साँच्चीकै आउँछ क्या, त्यस्तो जोसेर आएको छ त।
फेरि अरू?
सुनिल सेट्टी, सुनिल सेट्टीलाई पहिला कैँची हानिहाल्नुपर्छ।
भन भन भाइ हो, अरे भन, शर्मिला कहन, रातो बाटो, चिप्लो बाटो, लड्दै पड्दै।
ठिक छ रबिन होइन, यस्तो राम्रो ग्रुप हुनुभएको छ यो देउसिरे ग्रुप होइन। विशेष त तिहार एउटा सद्भावको चाड र यति धेरै पूर्व पश्चिमका यति धेरै मान्छेहरू मिलेर, साथीभाइहरू मिलेर रमाइलो गरिराख्नु भएको छ। अब टिम नेपाल भुगी भुगी सम्पूर्ण दर्शकहरू होइन, र तपाईँलाई माया गर्ने शुभचिन्तकहरूलाई एकमुष्टमा के भन्न चाहनुहुन्छ रबिनले जाँदा जाँदै?
एकदम म खुसी छु आज होइन, म बाहिर भए पनि आज सबैजना भित्रिया भएको छ, सबैजनालाई भेट्नु पाएँ फेरि एकदम खुसी छु। र अनि मेरो जति पनि नेपाली परिवारहरू हुन्छ देश विदेशमा रहनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरहरूले मलाई टफ हो भनेको सानो कुरा होइन, त्यहाँसम्म हजुरले मलाई पुऱ्याउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरू निराश कहिले नहुनु होला, त हजुरहरू निराश हुनुभयो भने फेरि यो देउसी कहिले भट्टिँदैन, फेरि निराश नहुनु होला। म अझै हजुरहरूलाई एकदम रमाइलो गर्नेछु, हँसाउने छु। म बाँचुन्जेल तक हजुरहरूलाई हजुरहरूको ओठलाई मुस्कान बनाउने छु। त्यही भएर हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, आगामी दिनमा रबिनका अन्य प्रगतिका थुप्रो कुराहरू छन्, उहाँले सोच्नु भएका सपनाका कुरा छन्, ती सपना साकार बनाउनका लागि मेहनत गरिराख्नु भएको छ। अझै बढी मेहनत गर्नुहोला, सपना साकार बनाउनको लागि जुट्नुहोला र सहयोगी मनहरूको साथमा अगाडि बढ्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना।
अनि AP न्युजबाट चाहिँ 40 वर्षको उमेर कटेपछि बुगी बुगीमा आउन पाइन्छ कि पाइँदैन होला?
Thank you.
40 वर्ष पढेको
कटेकोलाई पाइन्छ, त्यो
पाइन्छ।
पाइन्छ।
पनि व्यवस्था मिलाए राम्रो। म पनि आउने छु, भाइको कलाकार देखेर म पनि उस भएर म फेरि आउँछु।
होइन, अब बुगी बुगी ड्याड आउँछ नि त, बुगी बुगी ड्याडी भनेर जस्तै अब DID मम थियो नि, त्यस्तै बुगी बुगी ड्याड आउँछ, त्यतिखेर आउने।
ड्याडीमा चाहिँ म आउँछु,
आया आया
छोरासहित।
छोरासहित ल्याउँछ दुईजना दाजुभाइ।
दुईजना ड्याडी र छोरा भन्ने बुगी बुगी ड्याडी छोरा,
आया
40 वर्ष कटेपछि
ड्याड एन्ड सन भनेर ल्याउनु पर्छ जस्तो छ रबिन, होइन?
हजुर
Okay okay, thank you so much.
40 वर्ष पछिको चाहिँ।
यो टिम नेपालको यो सहकार्य एकदमै जुर्मुरा होस्, अझै राम्रो होस्, होइन? भोलिका दिनमा देउसी होइन, धेरै कुराहरू भट्याउन सफल हुनु, देश विकासका कुराहरूदेखि लगेर सबै कुराहरूमा तपाईँहरूको मेहनत देखियोस् र सफलता पनि देखियोस्। धेरै धेरै धन्यवाद सम्पूर्ण व्यक्तित्वहरू।
ल एकचोटि बुगी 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 बो।